250 कम्तीमा लिनुपर्छ नि खानाको, 130 तिर्दा त बेच्दै भयो पनि भन्नुहुन्छ होइन। समाजसेवा गर्न रहर भएको मान्छेहरूले डाइरेक्टली पैसा दिन नसके पनि खाइदिएर त समाजसेवा भयो नि त। अनि उहाँहरूले खाइदिनुहुन्छ, उहाँहरूले खाइदिएर समाजसेवा गर्नुहुन्छ क्या। त्यो खालको के भन्नुहुन्छ, 130मा चाहिँ यस्तो खाना आउँछ, मरेको चाहिँ चिकेन बेच्यो होला पनि भनिदिनुहुन्छ क्या। कोहीसँग 100 मात्रै छ भने पनि हाम्रो खानाको 130 छ, 30 रुपियाँ नपुगे पुगेन भने पनि उसले खाना खान पायो क्या। उस्तै पऱ्यो भने तपाईँको आर्ची पनि खाइदिने हो।
Oh no.
अब के गर्ने त, सुरुवालले बेसरी बाँधिदियो, यहाँ झन् उसलाई समस्या। सोच्दा सोच्दा अब भएन भनेर अनि त्यहाँदेखि माथिदेखि तलैसम्म कति लुगा सिलाएर त्यो पुगाल नमिल्ने खालको क्या, त्यो भित्रबाट डाइपर लगाइदियो, माथिदेखि तलैसम्म लगाइदियो।
ओके, भनेपछि ढुक्क भएर खाँदा भयो, भोलि गएर डाइरिया हुँदैन होइन?
त्यस्तो फ्रेसै हुन्छ सबै खाना। हजुर, त्यस्तो हुँदैन।
ए दर्शकबिन, यो खाना रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। तपाईँले यो सबै टिपिकल टेस्ट छ है, यो एकदमै मिठो खाना छ। अब म तपाईँहरूलाई धेरै देखाइराख्न सक्दिनँ, म चाहिँ खान्छु अब।
टेस्ट चाहिँ मलाई राम्रो लाग्यो, खाना पनि घरमै खाए जस्तो छ है। अथवा अरू होटलमा चाहिँ सोडा हाले जस्तो हुन्छ नि त्यो।
त्यही भएर आउनुहोस्, खानुहोस्, समाजसेवा गर्नुहोस्।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। आज तपाईँहरू माझमा नेपालमा पनि यस्तो छ र भन्ने खालको एउटा उदाहरण स्वरूप यो एउटा भिडियो तपाईँहरू माझमा राख्दैछु। हामीलाई थाहा छ हाम्रो देशमा धेरै चाहिँ महँगी बढेको छ। यो अर्थमा कि जहाँनिर चाहिँ व्यापार बिजनेसको सेक्टर हुन्छ त्यहाँ झन् धेरै नै लुटतन्त्रै चलेको छ, त्यो हामी सबैजनालाई थाहा छ। तर तपाईँले इमेजिन गर्न सक्नुहुन्छ एउटा होटल अथवा एउटा किचन जसले चाहिँ यति सस्तोमा यति मिठो यति हेल्दी खानेकुराहरू खुवाउँछ, साथै त्यति मात्रै होइन, हामी सोच्छौँ नि समाजसेवा गर्नको लागि त पैसा चाहिन्छ, मलाई पनि मन त छ तर समाजसेवै गर्न सकिरहेको छैन। नो, त्यो दिन गयो। अब तपाईँ आउनुहोस्, पछाडि देख्न सक्नुहुन्छ तपाईँले यो KLN kitchen. So यहाँनिर तपाईँले खाना खानुभयो भने यो पनि तपाईँको समाजसेवा हुनेछ। अनौठो लागेन? खाना पनि खान पाउने अनि फेरि त्यो समाजसेवा पनि हुने, फेरि यति सस्तोमा। तपाईँ सोच्नुहुन्छ एउटा चिकनको कुनै होटलमा गयो भने कति पर्ला? होटल अनुसार नर्मल्ली 200, 250, 400, 500, 600 यति नै होइन। तर तपाईँले 130 रुपियाँमा चिकन खाना यो होटलमा खान सक्नुहुन्छ, त्यो पनि समाजसेवा गर्दै। अब हामी यहाँभित्रको कुराकानी तपाईँहरू माझमा राख्दैछौँ। दर्शकबिन, हामीले गेटैमा यस किचनका ओनर राजन खनालजीलाई भेट्यौँ। उहाँहरूले 30 जना बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई पाल्नु भएको रहेछ र यस किचनबाट खाना बेचेर आएको रकमबाट उक्त बालबालिकाहरूलाई स्याहार सुसार तथा उहाँहरूको खानपिन र हेरचाहमा खर्च गर्ने गर्नुभएको रहेछ। आउनुहोस् उहाँसँग गरिएको अरू विस्तृत कुराकानी सुनौँ।
यो थकाली चामलको भात दिएर चिकन खाना 130मा अब चाहिँ दिन सकिरहेछौँ हामी भनेपछि तपाईँको यो पनि सेवा हो एक किसिम। अब हस्पिटलमा हिजो कहिले कहिले हामी बच्चा बिरामी भएर लिएर आउँदाखेरि हस्पिटलको तिर्ने पैसा हुन्थेन, कसरी खाना खाने त्यो अवस्थामा धेरै दुःखहरू भोगिएको छ नि त। अनि त्यस्तो खालको अवस्था भोलि हस्पिटलमा आउने मान्छेहरूलाई पनि नहोस्, उनीहरूलाई पनि होइन बरु म भरे भरे गएर खाना खान्छु भन्ने अवस्था नहोस्। 130 रुपियाँ भनेको नर्मल एउटा चाहिँ खाजाकै रूपमा आउने चिज हो भने नेपालीको मेन डिस त खाना हो नि त। त्यसले त तपाईँको त एक दिनभरिको लागि त उसलाई कम्प्लिटली सपोर्ट गर्छ नि त। अनि त्यो एउटा त्यो सोचमा पनि हो। अनि हामीले जस्तै बेकरी सेकरी हामीले अब कोदोको पाउरोटी पनि उत्पादन गर्दैछौँ, त्यो पनि एकदमै अब आइरन प्रशस्त हुन्छ, फाइबर हुन्छ, त्यसबाट चाहिँ अब धेरै चिजहरू फाइदाजनक छ। अब यस्तै यस्तै चिजहरूमा हामी गर्दैछौँ,
ए ओके, भनेपछि बिस्तारै थप्दै जाँदै हुनुहुन्छ।
थप्दै जान्छौँ।
तपाईँहरूले लोकल कुरालाई चाहिँ अलिकति प्रमोट, अर्ग्यानिक कुराहरूलाई गर्न खोज्नु भएको।
एकदम। अब अर्ग्यानिक कुराहरू भन्दाखेरि पनि तपाईँको अब अर्ग्यानिक के हुन्छ कसो हुन्छ, अब एउटा मान्छे केमा चल्ने हो भने भ्रममै चल्ने हो हुन चाहिँ। र हामी यो 100% अर्ग्यानिक हो, यो 100% यस्तो भन्ने तरिकाले चाहिँ हामी जाँदैनौँ। हामीले जति सक्दो बेस्ट दिने हो, जति सक्दो। जस्तै यहाँ तपाईँको कोही आएर चाहिँ खाना खायो भने पनि त्यो सँगसँगै उसले त्यो खाना खाँदाखेरि उसले समाजसेवा पनि गर्दैछ। त्यो खालको एउटा भान हुने खालको हामी इन्भाइरोमेन्ट चाहिँ बनाउँछौँ। हाम्रो संस्थाको डकुमेन्ट्री भोलिपर्सि हामी राख्छौँ, यहाँ एउटा टिभी राखिदिएर उहाँहरूले खाना खाँदाखेरि चाहिँ त्यो चिजहरू हेर्नुहुन्छ, मैले किन खाना खाँदैछु, यहाँ खाना मैले खाँदाखेरि म मात्रै अगाउँदैछु कि अरू पनि अगाउँदो रहेछ भन्ने कुरा पनि हामी एउटा स्पष्ट हुने खालको एउटा इन्भाइरोमेन्ट बनाउँछौँ। त्यसमा कतिजना आउनुहुन्छ, भोलि डोनेसन बक्स राखिदिन्छौँ।
अब त्यसमा सपोर्ट गरिदिनु होला। यो एउटा माध्यम हो, समाजसेवा गर्न चाहने व्यक्तिहरूको लागि पनि एउटा माध्यम हामीले बनाउन खोज्या। अब यसमा दिनुहोस् मात्रै भनेर भन्नुभन्दा पनि तपाईँ पनि लिनुहोस्, तपाईँ पनि सन्तुष्ट हुनुहोस्, तपाईँ सन्तुष्ट भएर दिएको चिज हाम्रो लागि पनि उत्कृष्ट हुन्छ भनेर नै यो गर्नु खोज्या हो।
ओके, कति भयो यो रेस्टुरेन्ट खोल्नु भएको चाहिँ?
यो हामीले फागुनदेखि सुरु गरे, तपाईँको अब चैतदेखि लकडाउन भएको। अब यो चोटि चाहिँ अब त्यहाँ तरकारीसम्म खुवाउने त कुरै छैन, समस्यामै छौँ अहिलेसम्म।
समस्यामै छ है। कतिको ट्रान्जेक्सन कतिको भइराखेको छ यहाँ मान्छेहरूको फोहोर?
होइन, तपाईँको अलिकति सहज भयो भने चाहिँ आउनुहुन्छ यहाँ स्टुडेन्टहरू आउनुहुन्छ, यहाँ चाहिँ हस्पिटलबाट बिरामी आउनेहरू आउनुहुन्छ, यता वरतिर परतिर साथीभाइहरू आउनुहुन्छ, जसलाई थाहा छ उहाँहरू आउनुहुन्छ, उहाँहरूले आफैले मार्केटिङ पनि गरिदिनुहुन्छ, ए त्यहाँ खाना त एकदम ठिक छ भन्नुहुन्छ। अब हामीले विशेष फोकस चाहिँ खानालाई नै गरेको छ। अब त्योभन्दा अरू अलि तपाईँको म अलि यस्तो खान्छु भन्ने खालको मान्छे भयो भने उसले अलिकति खर्च गर्न सक्ने मान्छे छ भने त उसले थोरै खर्च गर्ला होइन। अनि त्यस पछाडि अब आउनुहुन्छ उहाँहरूले नै एकजनाले आएर मार्केटिङ गर्नुहुन्छ, भनिदिनुहुन्छ साथीभाइलाई लिएर आउनुहुन्छ। अनि कोही कोही आएर भन्नुहुन्छ हे 250 कम्तीमा लिनुपर्छ नि खानाको, 130 तिर्दा त बेच्दै भयो भने भन्नुहुन्छ होइन।
तिर्दै बेइज्जत भयो।
तिर्दा पनि बेइज्जत भयो भन्नुहुन्छ। त्यसको त्यो सुनेर चाहिँ हामीले एउटा डोनेसन बक्स पनि त्यहाँ राखिदियौँ भने उहाँहरूको इच्छाले, प्रेसर त होइन नि त, खाना त 130मै हो, त्योभन्दा माथि त 1 रुपियाँ दिनु परेन।
हो, यस।
अब हामीले पानी 20मै दिने गरेको छ। पानी तपाईँको नर्मली किराना पसलमा गयो भने 20 दिने हो, रेस्टुरेन्टमा सोफामा मजाले बसेर पानी खाँदाखेरि पनि तपाईँको 20 रुपियाँ हो। अझ हामी त यहाँ के गर्दैछौँ भने एसी सेसी पनि राखिदिने विचारमा छौँ होइन।
ओ।
सुविधा दिने, हामीले टन्न पैसा कमाउने मान्छेलाई चाहिँ यहाँ गर्ने उद्देश्य हाम्रो केही पनि होइन, राम्रो सुविधा दिने, उहाँहरू खुसी भएर यो देखेर हामीलाई थोरै थोरै सपोर्ट गर्नुभयो भने पनि त्यो हाम्रो लागि पनि उत्कृष्ट हो। र समाजसेवा गर्न रहर भएको मान्छेहरूले डाइरेक्टली पैसा दिन नसके पनि खाइदिएर त समाजसेवा भयो नि त। अनि उहाँहरूले खाइदिनुहुन्छ, उहाँहरूले खाइदिएर समाजसेवा गर्नुहुन्छ क्या। त्यो खालको एउटा इन्भाइरोमेन्ट चाहिँ, त्यो खालको एउटा
कस्तो गजबको आइडिया। यो कन्सेप्ट चाहिँ कसले निकालेको खास यो आइडिया चाहिँ?
यो चाहिँ हाम्रो संस्थाको उपाध्यक्ष हुनुहुन्छ धर्मथिङ लामा, अनि उहाँले निकाल्नु भयो। अनि यसमा हाम्रो निर्मल बास्तोला पनि हुनुहुन्छ संस्थामा, विष्णु पोखरेल हुनुहुन्छ, उहाँहरूले निकाल्नु भएको विशेष आइडिया हो। त्यसमा मैले पनि यसो चाहिँ करेक्सन गरेँ भनौँ न।
ओके, जस्तो नर्मल्ली नि मान्छेको सोचाइ हामी सबैको सस्तो भए पनि त्यहाँनिर चाहिँ केही गडबडी हुन्छ नि, सस्तो बेसारले पखाला लाग्छ भन्ने टाइपको होइन, त्यो कतिको यसमा म्याच हुन्छ?
एकदम एकदम होइन, त्यो त हामीले भोग्यौँ।
हजुर।
हेर्नुहोस् म्याम है, हामी खाना खाने यहीँ हो। अब यहाँ भएको बेलामा खाना खाने यहीँ हो, हामी चाहिँ सबैजनाले खाना खाने यहीँ हो। अब अघि त्यहाँ हाम्रो साथीहरूले खाना खाएर जानुभयो, उहाँहरू पनि हाम्रै टिमभित्रकै साथीहरू, हामीले पनि खाना खाने यहीँ हो। तर कोही कोही मान्छेले आएर के भन्नुहुन्छ, 130 यस्तो खाना आउँछ, मरेको चाहिँ चिकेन बेच्यो होला पनि भनिदिनुहुन्छ क्या।
हो, त्यो
अब त्यो चाहिँ तपाईँको अब हाम्रो चाहिँ कन्सेप्ट के छ भने तपाईँको मरेकै कुखुरा ल्याएर बेचेर पनि तपाईँको 300-400 लियो भने चाहिँ त्यो मान्छेलाई उत्कृष्ट हुन्छ। तर राम्रै गरेर दियो भने पनि, सस्तो खालको दियो भने चाहिँ त्यो तपाईँको चाहिँ अब राम्रो गरेन, यो चाहिँ बा गोलमाल गरे कि भन्ने खालको हाम्रो बुझाइ छ। त्योबाट चाहिँ हामी अलिकति अवेर हुनैपर्छ सबैजना। यहाँ आएर चेन्ज गर्नुपर्छ।
कन्सेप्ट अलिक चेन्ज गर्नु पर्यो भन्ने कुरा। त त्यसो भएदेखि ढुक्क भएर यहाँ चाहिँ एकदमै हेल्दी खाना
हेल्दी हामीसँग मिसाउने मसलाहरू पनि तपाईँको चाहिँ त्यस्तो खालको चाहिँ हेल्थलाई असर गर्ने खालको हुँदैन।
पाइन्छ।
हामी आफै खाने हो नि त। हाम्रो बच्चाहरू ल्याएर कतिचोटि खुवाउँछौँ, कुनै दिन त्यस्तो खालको संयोग बच्चाहरू ल्याएको बेलामा फेरि पऱ्यो भने आउनुहोस्, नम्बर सम्बर आदान प्रदान गरौँला। त्यो बेलामा तपाईँहरूले हेर्नुहुन्छ कस्तो खालको बच्चाहरू रहेछन् भन्ने कुरा पनि हेर्नुहुन्छ। होइन यस्तो
तपाईँले किन्ने सामानहरू त महँगैमा किन्नुपर्छ नि त, कसरी चाहिँ यो पोसिबल हुन्छ भनेको कि?
होइन यस्तो अब यो चाहिँ के हुँदो रहेछ भने तपाईँको त्यही त हाम्रो टार्गेट भनेको चाहिँ 6 महिनासम्म चाहिँ लस्ट बियर गर्ने नै हो। हाम्रो उद्देश्य भनेको 6 महिनासम्म चाहिँ लस्ट बियर गर्ने नै हो। घाटा हामी सबैजना टिमले मिलेर चाहिँ त्यसको पूर्ति गर्ने हो।
ए भनेपछि यो तपाईँले जति खाना खुवाइराख्नु छ यसमा घाटा चाहिँ छ तपाईँहरूलाई?
अहिले घाटा चाहिँ छ, किनभने 100 जनाभन्दा माथि खाना खाने पुगिसके पछाडि चाहिँ अनि हामीलाई सबै एक्सपेन्सेस कटाएर पनि बच्चाहरूलाई राम्रोसँग तरकारी तरकारी खुवाउने यताउति समस्या तपाईँको चाहिँ हस्पिटलको समस्या पऱ्यो भने औषधि उपचार गर्ने, अब आवश्यकतालाई चाहिँ कस्तो खालको आवश्यकता पर्छ त्यो अनुसार खर्च गर्ने पुग्छ। अब 100 जना नपुगुन्जेलसम्म त तपाईँको त अब स्टाफ यही हो, भाडा यही हो, दुईजनाले खाना खाए पनि स्टाफ र भाडा त यही हो। त्यही सामानको रेटमा मात्रै तलमाथि पर्ने भने त क्वान्टिटी सामान अलिक क्वान्टिटी आउँदाखेरि अलिकति रेट बढ्ने हो। तर यो अरू बेसिक एक्सपेन्सेस त यही हो नि त। स्टाफको खर्च त्यही हो, तपाईँको भाडा त्यही हो, बिजुली बत्ती त्यही हो।
हो, पक्कै पनि।
भनेपछि अब 100 जनाले खाना खाएपछि चाहिँ हामी प्रफिटमा जान्छौँ क्या। अनि हामीले चाहिँ 100 जनाभन्दा माथिलाई चाहिँ खाना बेच्ने एउटा इन्टेन्सन हो।
ए।
त्यसमा उहाँ कसैले आएर चिया खाइदिनुहुन्छ। अब खाना सँगसँगै तपाईँको चाहिँ अब पानी खाइदिनुहुन्छ, कसैले कोक खाइदिनुहुन्छ, कसैले के खाइदिनुहुन्छ, त्यो चाहिँ त्यसमा चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि बढ्छ। मैले अघि नै पनि भने 10 जना यहाँ खाना 400 रुपियाँको दरले बेच्ने हो भने 10 जनाले आएर खाना खानु होला। 10 जनाले खाना खाँदाखेरि तपाईँको चाहिँ अब अलिकति तपाईँको स्पेसलै खाना दिनु पऱ्यो, 400ले बेच्ने त मान्छेको भोकभन्दा पनि तपाईँको चाहिँ आँखालाई को तिर्सना मेट्ने खालको बनाउनु पऱ्यो, दुनियाँ डेकोरेसन गरेर। आखिर खाने त त्यति नै हो, उसले फालिरहेको हुन्छ, 400 खाना पनि फालिरहेको हुन्छ, बरु यहाँ 130 खाना मान्छेले हतपत फाल्दैन। अनि अब 10 जनालाई 400को खाना बेच्न भन्दा त 130मा मलाई 100 जनालाई खाना बेच्न फाइदा छ नि। मेरो 150वटा पानी बिक्री हुन्छ, कोक बिक्री हुन्छ, अरू चिया बिक्री हुन्छ, अरू खाजा मोमोसम्म बिक्री हुन्छ। त्यसले पनि त मलाई यसो अलि अलि अलिअलि सपोर्ट गर्छ नि त।
तिनीहरूको चाहिँ कति छ मतलब प्राइस?
मोमो हामी चिकन मोमो 100 रुपियाँ हो, बफ मोमो 80 होला, ए 90 छ, भेज मोमो 80।
ओ।
त्यो पनि त्यस्तो महँगो छैन। अब यहाँ तपाईँको मान्छेलाई अझै पनि के छ भने यो पहिला धेरै महँगो रेस्टुरेन्ट थियो रहेछ, अनि मान्छेलाई चाहिँ यसो हेर्ने बित्तिकै यहाँ त महँगो छ भन्ने फिल हुँदो रहेछ क्या। त्यो एउटा पहिलाकै रेस्टुरेन्ट हामीले लिएको, त्यसले गर्दाखेरि त्यो भ्रम चाहिँ चिर्नुपर्ने छ क्या हामीले।
ए, पहिलाकै रेस्टुरेन्ट तपाईँहरूले लिएर चलाउनु भएको?
यहाँ राम्रो छ, सफा छ, बसेर खानको लागि चाहिँ उत्कृष्ट छ, सस्तो पनि छ, हेर्दा मात्रै राम्रो हो भन्ने खालको एउटा चाहिँ मान्छेहरूलाई त्यो त्यही त हो नि विज्ञापन अलिकति। अब हामीले
के के पाउँछ यहाँ हाम्रोमा खानेकुराहरू चाहिँ?
हाम्रोमा फास्टफुडको आइटमहरू सबै पाउँछ, विशेष चाहिँ हामीले खानालाई नै हो।
खाना।
अनि खाना र बेकरी छ हाम्रो, अरू मोमो चाउमिन त्यस पछाडि अब स्टिक फुड पनि राख्दैछौँ यहाँ सस्तोमा। अझ चिकन मोमोलाई हामीले 80मा दिन सकियोस्।
ओ।
बाहिर राखेपछि एउटा तपाईँको स्टल बनाएर राखेपछि त्यो भाटभटेनीतिर अगाडितिर हुन्छ नि, हो त्यस्तो खालको राखिदियो भने त्यहाँ ससेज यताउति अब ऊ परबाट पनि यहाँ लिन आउँछ मान्छे, यहाँ जहाँ बसे पनि लिन आउने एउटा इन्भाइरोमेन्ट, त्यो पनि कन्सेप्ट ल्याउँदैछौँ।
हजुर।
अब त्यो बनाउने बित्तिकै एकजनाले रोजगारी पनि थप्यो, ऊ पनि राम्रो भयो, त्यहाँ पनि तपाईँको एक किसिमको समाजसेवै भयो। एउटै स्पेसमा चाहिँ अब धेरै चिज भएपछि त धेरैजनालाई रोजगारी पनि भयो नि त, त्यो पनि एउटा कन्सेप्ट हो।
ओके, कतिजना हुनुहुन्छ अहिले चाहिँ यहाँ यो होटलमा चाहिँ तपाईँहरू?
अहिले हामी यहाँ त 4जना स्टाफ छौँ, स्टाफहरू हुनुहुन्छ, अनि अरू हामी 4-5 जना छौँ भन्दाखेरि यहाँ पुग्छ। अहिले हामी आफै पनि काम गर्ने हो, यहाँ प्लेट सेट उठाउने आफै हो।
आफै गर्नुहुन्छ? ओके।
अब अहिले अलि घाटो छ नि त तपाईँको, त्यो बेलामा त अब स्टाफ धेरै ल्याएर पनि त सकिँदैन, अनि आफै आफै हामीले नै तपाईँको प्लेट उठाउने, यहाँ उतापट्टि बनाउने, यो गर्ने त्यो गर्ने, त्यही हो, आफैले गरिन्छ।
कहिले कहिले लाग्दैन जस्तो समाजसेवा पनि गर्नु छ, अब अरू को को मान्छेहरूको बच्चाहरू ल्याएर स्याहार्नु पनि छ, उनीहरूको अवस्था त एकदमै डेन्जरै हुन्छ, त्यो जो पायो त्यसले त्यो स्याहार्नै सक्दैन होइन, छेउमा जानै सक्दैन भनौँ न, त्यस्तो अवस्थाको बच्चाहरू ल्याएर स्याहार्नु पनि छ, अनि यति धेरै मेहनत पनि गर्नु पनि छ, अनि उल्टै आफै लसमा पनि जानु छ, त्यो भ्या यो फिल्डै छोडिदिउँ भन्ने टाइपको लाग्छ कि लाग्दैन तपाईँलाई?
सक्दैन सक्दैन, लाग्दैन लाग्दैन। अब तपाईँको अलि मल्टिपर्पजमा काम गर्नुपर्छ, जसरी पनि धान्न सकिन्छ भन्ने खालको एउटा हिम्मत छ नि त।
कुनै दिन यस्तो पनि थियो अब चाहिँ यो चाहिँ अति भयो, यो ह्यान्डल गर्नै नसकिने भयो, मतलब एकदमै क्राइसिस भएको टाइपमा कि
त्यस्तो त कति छ कति छ नि, भाडा तिर्न नसकेर तपाईँको एक महिनामा 10 बोरा चामल सिद्धिन्छ, तपाईँको 5 केजी चामल किनेर ल्याएर एक छाक मात्रै टारेको पनि कति छ कति छ नि त्यस्तो त।
अब खाना अहिले भरे के खुवाउने बच्चाहरूलाई? ओहो,
अब त्यस्तो अवस्थाहरू, दुःखको तपाईँको पीडा यस्तो उस्तो, भाडा तिर्न नसकेर घरबेटीसँग चाहिँ किचकिच भा यो यावत चिजहरू, स्टाफहरू कहिले पैसा तिर्न नसकेर चाहिँ रिसाएको अवस्थाहरू अब धेरै छ नि यस्तो चिजहरू।
धेरै छन्। यस्तो अवस्थामा तपाईँहरूलाई नेपाल सरकारले चाहिँ कतिको सहयोग गरिराख्नु भएको छ?
अब नेपाल सरकारले सहयोग त गरेकै छ। अब गणेश्वर नगरपालिकाले विशेष हामीलाई यसो वर्षमा 4-5 लाख रुपियाँ, कहिले 6-7 लाख रुपियाँ दिन्छ, त्यो पनि अब कमै हो भनौँ न। अब यो अलिकति तपाईँको अलिक खर्चालु खालको काम छ, किन फिजियोथेरापी छुट्टै राख्नुपर्छ हाम्रो, केयरटेकर छुट्टै राख्नुपर्छ, टिचरहरू छुट्टै राख्नुपर्छ, उनीहरूको औषधि उपचार छुट्टै हुन्छ। तपाईँको चाहिँ अब डाइपरहरू नै तपाईँको अघि नै भने 20-25 हजार, अब त्यो चाहिँ डिपेन्ड अन कन्डिसन हुन्छ है। फेरि अलिक डाइरिया साइरिया लाग्यो यताउति गोलमाल भयो, पेटमा दायाँ बायाँ भयो भने तपाईँको 20 हजारको डाइपर नआउने ठाउँमा 30 हजारको लाग्छ। त्यस्तो खालको अवस्थाहरू आउँछन्। अब बच्चा हिँड्न नसक्ने, बोल्न नसक्ने, न उनीहरूले भनेको हामीले बुझ्छौँ, अब हामीले त बुझ्छौँ, उसले रोएको साउन्डबाट चाहिँ यसलाई यो भएर रोइरहेको छ भन्ने कुरा हामीले चाहिँ बुझ्छौँ, किनभने हामी धेरै एट्याचमेन्ट भइसक्यो। नत्र भने त अब रोइदिन्छ, के भएर रोइदियो रोइदियो, पेट दुखेर रोयो कि भोक लागेर रोयो कि, अब रोइरहेछ भात खुवाइदिएर भएन, तिर्खा लगाएर रोग रहेछ भने त पानी नै खुवाइदिनु पऱ्यो नि त। अनि अब त्यस्तो खालको समस्याहरू, अब यो चाहिँ टोइलेटको ट्रेनको कुराहरू, यो धेरै समस्याहरू छन् यसमा। अब त्यो चिजहरू हामीले एक्सेप्ट गरेको भएर अरू चिजमा त अब नर्मलै लाग्छ, अरू लाइफ हेर्दाखेरि नर्मल लाग्छ।
नर्मल लाग्छ होइन अरू कुरा?
किन यो चाहिँ हामीलाई चाहिँ अलिकति त्यो रिस्क छ क्या।
ओके।
अब तपाईँ विचार गर्नु न, एउटा बच्चा छ, जे खाए पनि भमिट गरिदिन्छ, त्यही टिपेर खाइदिने फेरि।
ओ।
हामी एउटा नर्मल मान्छेले दिनमा तपाईँको 1-1.5 घन्टा भमिट गऱ्यो भने हामीलाई कस्तो फिल हुन्छ? ऊ वर्षौँदेखि त्यही गरेर आउँछ, निकाल्छ गरेर खाइदिन्छ, निकाल्छ गरेर खाइदिन्छ, हेर्न सकिन्छ। तपाईँहरू एकचोटि आएर हेर्नुभयो भने तपाईँहरू यो नारायणटारमा छ, यो जम्बु डाँडाभन्दा अलिकति यतापट्टि छ।
गाह्रो छ नि होइन? कहाँनिर हो तपाईँहरूको यो संस्था चाहिँ?
अहिले चाहिँ म अब यता छ, यता अलिकति काम छ, अलिक दिन पछाडि फेरि नम्बरसम्म आदान प्रदान गरौँला, फेरि आउनु न।
हुन्छ, हामी भिजिट गर्छौँ।
अनि अब त्यस्तो छ, उस्तै पऱ्यो भने तपाईँको आछी पनि खाइदिने हो।
ओ नो।
अब के गर्ने त, सुरुवालले बेसरी बाँधिदियो, यहाँ झन् उसलाई समस्या, सोच्दा सोच्दा अब भएन भनेर अनि त्यहाँदेखि माथिदेखि तलसम्म कति लुगा सिलाएर त्यो फुकाल्न नमिल्ने खालको क्या, त्यो भित्रबाट डाइपर लगाइदियो, माथिदेखि तलसम्म लगाइदियो। अनि अब त्यस्तो खालको अवस्थाहरू विभिन्न नयाँ नयाँ सोच्नुपर्ने अवस्थाहरू आउँछ नि धेरै। अब फेरि तपाईँको आफ्नै बच्चा यसमा अब रमाउनै पऱ्यो नि, अब यो जन्मेर आउँदाखेरि यही काम गर भनेर लिएर आएर रहेछ भन्ने चित्त बुझाउनु पऱ्यो।
तर यसमै रमाइराख्नु भएको छ है।
र यो रमाइलो पनि छ। साथीभाइ सबैजनाले अब तपाईँहरू आउनु भएको छ, म यहाँ एउटा व्यापार मात्रै गर्ने भएको भए तपाईँहरू खोजी खोजी आउनुहुन्न थियो, यत्रो यहाँ सबै व्यापार गर्ने मान्छे छन्। अब ममा चाहिँ एउटा डिफ्रेन्ट तपाईँले देख्नु भएर न आउनुभयो, भोलि अरू मिडियाहरूको साथीहरू पनि आउनु होला, भोलि अरू अरू पनि आउनु होला, यहाँ खाना खाना पनि होइन यहीँ खाउँ भनेर चाहिँ भोलि बुझ्ने मान्छेहरू आएर खाइदिनु होला। त्यो चाहिँ हामीमा अलिकति डिफ्रेन्ट भएर न हो नि, अब यही हामीलाई खुसी लाग्छ कि।
हामीले त पक्कै पनि तपाईँलाई एकदम सल्युटै गर्न चाहन्छौँ, किनभनेदेखि तपाईँले एज अ आफ्नो सबै, मैले भने नि जीवनको यति अमूल्य पल हो यो समय भन्ने कुरा फेरि फर्केर आउँदैन नि त। यो समय समाजसेवाको लागि त दिइ नै राख्नु भएको छ, तीमाथि यस्तो सर्भिस दिनुभएको छ जुन चाहिँ हामीले पत्याउन सक्दैनौँ कि। नर्मली चिकन खाना भनेको 200, 250, 400, 500, 600 हुँदै जान्छ कि होइन त्यो ठाउँ अनुसार। तर 150मा खाना खुवाएर अनि तीमाथि त्यो पनि समाजसेवामा जान्छ भनेपछि यो चाहिँ it's really होइन एकदमै सल्युटै गर्नुपर्छ तपाईँहरूलाई चाहिँ यो कन्सेप्टको लागि पनि, अनि जुन खालको काम गरिराख्नु भएको छ होइन।
यो
र दर्शकवृन्दहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यदि तपाईँ यो नेपाल मेडिकल कलेज नजिकै छ, सो तपाईँहरू हस्पिटलमा आउनु भएको छ अथवा काठमाडौँमा कहीँ हुनुहुन्छ भने आउनुहोस् न एकछिन कुरेर। यति शान्त इन्भाइरोमेन्ट छ यहाँनिर, कुल छ भित्र, अनि यहाँ आएर चाहिँ खानुहोस्, समाजसेवा गर्नुहोस्।
गर्नुहोस् एकदम।
वाह, कस्तो मिठो आइडिया कि तपाईँ खाना पनि पाउनुहुन्छ अनि समाजसेवा पनि हुन्छ। अब मान्छेले समाजसेवा गर्नको लागि मन त थियो तर पैसा थिएन भन्ने दिन गयो कि, यो चाहिँ यहाँबाट प्रुफ हुँदैछ होइन।
होइन मान्छेले हो नि, मान्छेले विदेशबाट यति पैसा जम्मा गरेर दिया हुन्छ, कसले दिएको कहाँ पुग्छ, कसले दिएको कहाँ पुग्छ, हामीलाई नै कसैले पठाएको कहाँ कहाँ उता उतैबाट नआइपुग्ने पनि हुन्छ कति ठाउँमा क्या होइन।
हो।
अब जो मान्छे गलत सोचको मान्छेहरू हुन्छ नि, तर यो चाहिँ अब डाइरेक्ट भयो क्या, यो चाहिँ डाइरेक्ट भयो। अब हामी एउटा टिभीमा यहाँ डकुमेन्ट्री पनि राखिदिन्छौँ, त्यस पछाडि हामी एउटा बच्चाको त्यो एउटा स्टोरी चाहिँ हामीले यहाँ सिनारियो बनाएर पनि राख्ने खालको सोच बनाएको छौँ। यहाँ किन खाना खाँदैछु भन्ने कुरामा त मान्छेलाई स्पष्ट पनि हुनु पऱ्यो नि त। हुन त त्यो 130मा खाना खानु उहाँहरूको आफ्नै विषयमा पनि उहाँहरूलाई फाइदा छ, इकोनोमिकल्ली पनि उहाँहरूलाई फाइदा छ, उहाँहरू स्वास्थ्यमा खाएर पनि समाजसेवा गर्ने एउटा सुवर्ण अवसर हो नि त यो त।
इकोनोमिक हिसाबले।
यो हामीले एउटा चाहिँ समाजसेवा गर्न चाहने मान्छेहरूको लागि मात्र नभएर समस्यामा परेको मान्छेहरूको लागि पनि यो चाहिँ एउटा सेवामूलक नै हो। हामी जहाँ पनि समाजसेवाकै सोच हो क्या।
ओके।
अब यहाँ हामी पनि सित्तैमा दियौँ भने हामी आफैमा पनि त्यत्रो चाहिँ हामी अब सक्षम छैनौँ, अब हाम्रो आफ्नै बच्चाहरू पाल्न पर्ने छ, त्यही भएर यो चाहिँ बाँडफाँड गरेको क्या। यता पनि समाजसेवा भयो, उहाँहरूले गरेर पनि हामीलाई पनि सपोर्ट हुने भयो क्या। त्यही भएर हाम्रो समाजसेवा चाहिँ सबैतिर पुर्याउने खालको एउटा योजना हो क्या।
मैले यसो हेरिराख्दा नि अहिले जस्तो हामीले अघि पनि भने मैले 250, 500, 600 त्यो खालको खाना खाइराखेको छौँ चिकन खाना, आखिरी भेराइटी त यिनै हुन् नि त होइन।
यही नै हो,
साग हुन्छ, सलाद हुन्छ, अलिकति दाल हुन्छ, तरकारी हुन्छ, अचार हुन्छ, त्यति हो होइन र।
त्यति हो।
सो भनेपछि हामी कति धेरै लुटिराखेको रहेछौँ जस्तो फिल पनि भयो क्या मलाई त
होइन, त्यो चाहिँ एकदम त्यही त एउटा बिजनेसको रूपमा
होइन। 150मा पनि आखिर पोसिबल त रहेछ नि त।
150मा पोसिबल छ। तपाईँको एउटा कस्तो कुरा हो भने एज अ बिजनेसको रूपमा हेर्ने हो भने तपाईँको बिजनेस भनेको चाहिँ पैसा कमाउनैको लागि गरिने हो क्या।
ओहो।
त्यसमा चाहिँ जति मान्छेले सक्छ त्यति पैसा कमाउन कोसिस गर्छ नि त। अब हामी चाहिँ बिजनेस मात्र नभएर एउटा च्यारिटेबल नै त हो नि यो। हामीले पनि सित्तैमा दिन परेन, उहाँहरूले पनि सित्तैमा समाजसेवा गर्न परेन क्या। यो चाहिँ गिभ एन्ड टेक भयो क्या यहाँ चाहिँ। अब 130मा तपाईँको हामीलाई 10 रुपियाँ मात्रै सबै खर्च कटाएर 10 रुपियाँ मात्रै बच्यो भने पनि भाडा साडा स्टाफ खर्च यहाँ सबै चिजहरू कटाएर चाहिँ 10 रुपियाँ मात्रै अथवा 5 रुपियाँ मात्रै बस्यो भने पनि चोखो हो नि त। एकजनाले तपाईँको चाहिँ बिहान 5 रुपियाँ बेलुका 5 रुपियाँ दिनुभयो भने त 10 रुपियाँ भयो नि त। 100 जनाले दिँदाखेरि त 1000 रुपियाँ भएन दिनको, महिनाको 30,000 त मलाई त तरकारी पुग्छ नि त। अब यस्तो खालको कन्सेप्ट हो। त्यस पछाडि अरू बिक्री हुन्छ, केक बिक्री हुन्छ, पाउरोटी बिक्री हुन्छ, यहाँ विभिन्न किसिमको खाजाहरू भन्छन्, खाजाका भेराइटीहरू भन्छन्, उहाँहरूले खानुहुन्छ। अब हामी तपाईँको चियामा अर्ग्यानिक चिया पनि ल्याउँदैछौँ। त्यो चाहिँ तपाईँको एउटा एक कप चियाकै 200, 300, 400, 500 पर्ने खालको चिया पनि ल्याउँछौँ। कोही मान्छेलाई चाहिँ होइन म त्यो राम्रै खान्छु भन्ने खालको भयो भने त उहाँहरूलाई त्यो खालको पनि त दिन पऱ्यो। त्योबाट उहाँले राम्रै खालको चाहिँ खाने क्यापेसिटीको मान्छे भन्नुभयो भने त हामीलाई अझै राम्रै समाजसेवा भयो। त्यो समस्यामा परेको मान्छेले चाहिँ म अब 100 रुपियाँ मात्रै छ खाना मोमो खाउँ भने पनि अगाइनँ, के गर्ने होला, घर जाने भन्ने खालको अवस्था नहोस् क्या। कोहीसँग 100 मात्रै छ भने पनि हाम्रो खानाको 130 छ, 30 रुपियाँ नपुगे पुगेन भने पनि उसले खाना खान पायो क्या।
ओ वाउ।
त्यो पनि एउटा पक्ष हो।
आहा।
म भोकै बस्नुपर्ने अवस्था जस्तै यहाँ हस्पिटलमा अब सित्तैमा दिउँ भन्न थाल्यो भने त तपाईँको फेरि उहाँ रत्नपार्कदेखि सबै आइहाल्छन् फेरि होइन, सित्तैमा त हामी दिन सक्दैनौँ। तर त्यस्तो खालको समस्या परेको बेलामा चाहिँ 10-20 रुपियाँ पुगेन, 50 रुपियाँ पुगेन अथवा केही चाहिँ समस्या भयो भोलि पर्सि ल्याएर दिन्छु भन्ने खालको अवस्था आयो भने पनि उसले ल्याएर दिने आफ्नो ठाउँमा छ, दिए पनि नदिए पनि अब हामीले चाहिँ त्यस्तो खालको एउटा वातावरण चाहिँ क्रिएट गरिदिन्छौँ क्या।
ओके, यो
तपाईँको अहिले लकडाउन सकडाउन नभएर हामीले राम्रोसँग चलाउन पाएको थियौँ भने हामीलाई घाटा हुन्थेन। अहिले तपाईँको मान्छे नै छैन, हेर्नु न, यहाँ 100 जनाले खाना खायो भने तपाईँको घाटा हुन्न क्या हामीलाई।
ओ ओके।
हामीलाई 100 जनाले खाना मात्रै खाइदियो भने तपाईँको एउटा पानी 10-12 रुपियाँ कतिमा आउँछ, 20 रुपियाँमा हामी बेच्छौँ, 7-8 रुपियाँ फाइदा छ। तपाईँको अन्त अन्त गयो भने 25-30 लिन्छन्, 40 लिन्छन्, हामीले कतिसम्म त्यसरी खाइयो पनि। तपाईँको नर्मल किराना पसलमा पानी दिनुहोस् त भनेर भन्यो भने त्यहाँ 20-25 रुपियाँ लिन्छ, हामी बोकेर हिँड्ने पनि। तर यहाँ वाइफाई चलाएर आरामसँग पनि त पानी मात्रै खाए पनि त तपाईँको 20मा पायो। अब त्यहाँबाट पनि 7-8 रुपियाँ त फाइदा छ। अब त्यो फाइदा फाइदा जोडिँदै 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 तपाईँको चाहिँ हामीलाई बस्छ क्या। तर 100 जनाले चाहिँ कम्तीमा खाना त खाइदिनु पऱ्यो नि त।
ओके।
अब 100 जनाले खाना खाइदिनु भयो भने उहाँले खाएको खाना समाजसेवामा पनि गयो, उहाँ आउनुको साथसाथमा। अब भएन भने हामीले अब उहाँहरू 100 जना नपुगुन्जेलसम्म हामीले खर्च गर्दै गर्ने हो।
यी खानेकुराहरू चाहिँ यहाँ अगाडि अलरेडी चाहिँ अर्डर गर्नुपर्छ कि तपाईँहरूको पाकिरहेकै हुन्छ?
होइन होइन, हामी खाना चाहिँ रेडी नै भएको हुन्छ, प्रायः खाना तपाईँको रेडी नै हुन्छ। अब
फास्टफुड टाइपकोहरू चाहिँ आएपछि बनिने भयो त्यो चाहिँ।
फास्टफुड टाइपको जस्तै मोमोहरू खाने आउनुभयो भने अब मोमो स्टिम गर्नुपर्छ, बनाउनु त फ्रोजन बनाएर राखेको हुन्छ। जस्तै चाउमिनहरू हामी बनाएर दिने हो, अरू अरू चिजहरू त बनाएरै दिने हो नि त। अब जस्तै मोमो 2-4 दिन अगाडि बनाएर दिएर पनि भएन, अनि जतिखेर आउनुहुन्छ त्यतिखेर बनाउने।
हुँदैन, त्यो त बासी नै हुन्छ नि।
अब हामीसँग चाहिँ कुकहरू पनि एकदम स्पेसल कुकहरू हुनुहुन्छ, त्यसो गर्दाखेरि ठिकै छ भनौँ न।
वा, अब हामी पनि टेस्ट गर्छौँ यहाँको खाना।
हुन्छ, टेस्ट गर्नु न, टेस्ट गर्नु, त्यसको पनि रिपोर्ट निकाल्नु।
ओके,
एउटा कुरा फेरि के यहाँ सुविधा छ भने कुनै चिजमा त्यस्तो खालको डाउट भयो भने क्लियर रूपमा भनिदिँदाखेरि मान्छेले सुनाइदिँदाखेरि फरक पर्दैन फेरि।
स्योर, हाम्रो क्यामेरा स्टप हुँदैन, हामी खाना खान्छौँ, यहाँको जस्तो छ जे छ यहाँको टेस्टदेखि लिएर एभ्रिथिङ तपाईँहरू माझमा राख्दैछौँ हामी।
खाना कस्तो छ, त्यही सेम हामीले खाने पनि त्यो हो, फेरि हामी छुट्टै खाने अनि त्यस पछाडि दिने छुट्टै पनि
भनेपछि मान्छेले सस्तोमा यिनीहरूले चाहिँ खराब दियो भन्ने खालको चाहिँ छैन, तपाईँले पनि त्यही खानुहुन्छ भनेर त्यसो त।
छैन। होइन, म तपाईँहरूसँगै बसेर पनि खाइदिन सक्छु क्या, त्यो समस्याको विषय छैन।
ओके,
हामी किचनमा गएर हेर्न पाइयो, चिकन कस्तो छ हेर्न पाइयो, सबै हेर्न पाइयो नि।
हुन्छ, हामी अलिकति के अरे किचनको हामी होइन
हेर्नु न, सबै चिज हेर्न पाइयो क्या।
हुन्छ।
यहाँ आएर चाहिँ यो हेर्न नपाउने लुकाउने भन्ने कुरा हुन्न, सबै चिज हेर्न पाइयो। अझ हामी भर्खर सुरु सुरु गर्दैछौँ, लकडाउन र दायाँ बायाँले गरेर अझै राम्रोसँग गर्न पाएको छैन। अब हाम्रो बेकरीको पनि अहिले उद्योग त्यहीँ छ। अब बेकरीको लागि उतापट्टि अलिक पल्लो छेउमा चाहिँ छुट्टै बेकरीको त्यहाँ सार्दैछौँ हामीले। अनि त्यस पछाडि यहाँ चाहिँ हट किचनमा चाहिँ खाना साना 100-200 जनालाई खाना बनाउनु पऱ्यो भने नि एकै ठाउँ खुल्ला सफा हुन्छ। अब बेकरीको उता छुट्टै उत्पादन, यताको यता छुट्टै उत्पादन भयो भने त हामीलाई सजिलो भयो, स्पेस पनि मजाले पुग्छ। हेर्नु न तपाईँहरू एकदम हेर्नु।
ओके, अब एकछिनमा हामी तपाईँसँग जोडिन्छ। हामी किचन के तपाईँ चाहिँ कुक हो?
हुन्छ हुन्छ।
हो, जस्तै मात्रै के हो नै, धेरै मिठो बनाउनुहुन्छ अरे नि त खाना हो।
जस्तै मिठो हुनु नि।
ओके, कतिको तपाईँलाई यहाँनिर काम गर्दै गर्दाखेरि कस्तो लाग्छ? किनभने 120मा खानाहरू दिइराख्नु भएको छ, तपाईँको कामको डिपेन्ड त तपाईँले जहाँ गए पनि त्यही नै गर्नुपर्ने हो होइन? तर तपाईँले गरिराखेको, तपाईँले उत्पादन गरेको भनौँ न, तपाईँले पकाएको खानेकुरा चाहिँ समाजसेवाको लागि पनि गइराखेको छ। कस्तो लाग्छ यो सबै कुराहरू यहाँको देख्दाखेरि चाहिँ?
के हुनु नि, अब सबै अब ठिकै छ भनौँ, अहिले राम्रै छ।
अनि कतिको हाइजेनिक हुन्छ? तपाईँ यो किचनको पार्टमा हुनुहुन्छ, यो कतिको हेल्दी हाइजेनिक कतिको छ कि बासी सडे गडेको गरेकोहरू पो दिनुहुन्छ कि?
त्यस्तो हुँदैन, हाम्रो एकदम हाइजेनिक हुन्छ। अब सबै फ्रेस खानाहरू हुन्छ, त्यही हो। अब खाना आएपछि मात्रै हामीले अर्डर गरेर मात्रै पकाइ निकाल्छ यहाँ चाहिँ, त्यस्तै हो।
हजुर, ओके, भनेपछि ढुक्क भएर खाँदा भयो, भोलि गएर डाइरिया हुँदैन होइन ल?
त्यस्तो फ्रेसै हुन्छ सबै खाना। हजुर, त्यस्तो हुँदैन।
फ्रेसै हो खानाहरू सब।
ओके दर्शक पनि यहाँ किचन मास्टरले नै भनिसक्नु भएको छ होइन, कुकले नै। सो हामी ढुक्क भएर खान सक्छौँ, हामी खाँदै पनि छौँ र तपाईँहरू पनि अभियसली फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, नजिकै हुनुहुन्छ भने चाहिँ प्लिज एकपल्ट आएर भिजिट गरिदिनु होला, खानुहोस्, समाजसेवा गर्नुहोस्। अब हामी यहाँको दृश्यहरू थोरै क्याप्चर गर्दैछौँ।
खाना दुईवटा खाना लगाइदिइहाल्छु ल, एउटा भेज एउटा चिकन।
दर्शकबिन यो खाना रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यो तरकारी छ, साग छ, त्यस्तै गरेर अचार होइन, अनि त्यस पछाडि सलाद, दाल अनि चिकेन र त्यस पछाडि खाना।
जय, यसमा वाइफाई पासवर्ड हालिदिनु त। जय,
ओके, अब हामी यहाँको खाना टेस्ट गर्दैछौँ होइन, कस्तो छ म टेस्ट गर्छु है त।
पासवर्ड हालिदिनु। हेर्नुहोस् है खाना कस्तो छ,
ओके, हामी टेस्ट गर्दैछौँ है दाइ।
टेस्ट गर्नुहोस्। हामी साउदेखि लिएर वेटर सोइटर सबै हामी आफै हो।
वाउ, thank you दाइ, thank you so much. Wow, typical taste.
यो
यो चिकनको पनि लाइक त्यो आगोमा पकाएको हुन्छ नि घरको, त्यो टाइपको टेस्ट छ।
एकदम तपाईँको त्यो
अनि त्यो पछाडि यो तरकारीहरू पनि एकदमै मिठो, अनि अब साग त मेरो बेस्ट नै हो झन् होइन, यतिकै पनि मिठो हुन्छ।
मजाले थप्न पाइन्छ फेरि।
सबै टिपिकल टेस्ट छ है यो, एकदमै मिठो खाना छ। अब म तपाईँहरूलाई धेरै देखाइराख्न सक्दिनँ, म चाहिँ खान्छु अब। दर्शक पनि हामीले भर्खरै खाना खायौँ, यति मिठो छ खाना होइन, टिपिकल टेस्ट। तपाईँले त्यो चुलोमा बनाएको थकाली खाना हुन्छ नि, त्यसलाई बिर्स्याउने खालको टेस्ट तपाईँले यहाँ पाउन सक्नुहुन्छ एकदमै सस्तोमा। थकालीमा जानुभयो भने कति तिर्नुहुन्छ I don't know होइन, ठाउँ हेरी हेरी डिफ्रेन्ट होला, तर 130 रुपियाँमा चिकन खाना, भेज खाना 100 रुपिसमा कुरै नगरौँ कि, त्यति मात्रै हो र तपाईँ खानुहोस् अनि समाजसेवा गर्नुहोस्, यति भनेपछि बुझिहाल्नुभयो। अब हामी अन्तिममा खाएर ठन्डा भएपछि चाहिँ फेरि जोडिँदैछौँ सरसँग। सर, एकदमै मिठो लाग्यो खाना होइन, तपाईँहरूको एकदमै यो हामीले किचन पनि हेऱ्यौँ, एकदम क्लिन छ, सफा अनि एकदमै हेल्दी छ, कुनै डाउटै छैन। अब सस्तो बेसारले पखाला लाग्छ भन्ने दिन पनि गएछ होइन, अनि एकदमै मिठो पनि छ। अब यो कार्यलाई तपाईँहरूले कहिलेसम्म कन्टिन्यू गर्न सक्नुहुन्छ? किनभने फेरि अब लस लस हुँदै गयो भने पछि तपाईँहरूलाई अलिकति गाह्रो भएर यो बन्द गर्नुपर्ने सिचुएसन पनि आउन सक्छ कि के छ?
होइन, हामी रोटेसनमा गर्छौँ, जस्तै अब बेकरी पनि सञ्चालन गर्छौँ नि त, अनि एकातिरबाट कभर गर्ने अर्कोतिरबाट कभर गर्ने, त्यसरी चाहिँ हामी लिएर जान्छौँ। त्यो यो मर्दैन मर्दैन मर्दैन, यो
भनेपछि कन्टिन्यू नै हुन्छ, जाँदैन, हामीले सधैँ खाना पाउँछौँ यहाँ।
पाइन्छ एकदमै एकदमै।
ओके ओके स्योर। अब हामी अन्तिममा छौँ, सम्पूर्ण दर्शकहरू जसले हेरिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई तपाईँहरू आफू सन्तुष्ट भएर समाजसेवा गर्ने एउटा इन्भाइरोमेन्ट हामीले क्रिएट गरेको छ। आउनुहोस् तपाईँहरू, इभन मेडिकल कलेजमा उपचारको लागि आउनु भएको छ भने पनि एक कप चिया खानको लागि आउनुहोस्, चिया खाएर समाजसेवा गर्नुहोस्। तपाईँ आउनु भएन, टाढा हुनुहुन्छ भने पनि यहाँ आउन सक्ने मान्छेहरूको लागि देख्नको लागि त मिडिया नै हो। त्यो मिडियालाई तपाईँले सबैसँग पुर्याउनको लागि सेयर गरिदिनुहोस्। हाम्रो कार्य कस्तो छ यो, यसलाई पनि कमेन्ट गरिदिनुहोस्, हामी पनि हेर्छौँ के के भन्नुहुँदैछ दर्शकवृन्दहरूले। अब आउँदै गरेको दीपावलीको छठ पर्व शुभकामना पनि दिन चाहन्छु सम्पूर्णलाई। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले एउटा गरेको कार्यमा तपाईँहरूले पनि एउटा पार्टनरसिप गरिदिनु भएको छ, एउटा मिडिया पनि एक किसिमको पार्टनरसिप हो। तपाईँहरूले हाम्रो चाहिँ एउटा एक किसिमको मार्केटिङ जस्तो पनि हुन्छ, हामीलाई त्यो फिल पनि हुन्छ। जति धेरै मान्छेलाई थाहा हुन्छ त्यति हामीलाई पनि सहज हुने अवस्था। हामी त 100, 200, 300, 400 जनालाई खाना बेच्न भए अझ हामीलाई धेरै सन्तुष्ट हुन्थ्यो। अझ धेरैजनालाई बेचिने भोलि अझ 130को ठाउँमा 120मा पनि आउन सक्ला, त्यो चाहिँ अवस्था हेरेर हुन्छ। अब त्यही भएर आउनुहोस्, खानुहोस्, समाजसेवा गर्नुहोस्। तपाईँहरू पनि फेरि फेरि आउनुहोस्, यता आएको बेलामा एक कप चिया खाएर जानुहोस्।
स्योर स्योर, हामी त अब नर्मली खाना बनाउन अल्छी लाग्यो भने सिधै आइहाल्ने हो यहाँनिर।
अलि टाढा पर्छ तपाईँहरूको, नत्र भने त आउनुहुन्थ्यो होला।
हजुर हजुर,
यहाँहरूलाई त्यही हो, हृदयदेखि नै धेरै धेरै धन्यवाद। हाम्रो अर्गनाइजेसनमा पनि भिजिट गर्न आउनु होला एकचोटि है त।
हुन्छ, स्योर, हस्, thank you so much है।
धन्यवाद।
तपाईँहरू रेगुलर हो यहाँनिर?
अब 2-4 दिन भयो आउँदा, रेगुलरै भन्नु।
रेगुलरै हो है। 2-4 दिन। अनि कस्तो छ यहाँको टेस्ट भनिदिनुहोस् त।
टेस्ट चाहिँ मलाई राम्रो लाग्यो, खाना पनि घरमै खाए जस्तो छ है। त्यो अरू होटलमा चाहिँ सोडा हाले जस्तो हुन्छ नि, त्यो यहाँको चाहिँ जस घरकै जस्तै टेस्ट छ। तरकारी पनि राम्रो लागिरहेको छ मलाई।
तरकारी पनि टिपिकल लाइक त्यो चुलोमा बनाएको जस्तो टाइपको छ है।
हजुर, चुल्हा जस्तो छ, अचार पनि एकदम पिरो मिठो है, पसिना आउने खालको छ, राम्रो छ टेस्ट।
पसिना त आएको छैन नि?
आउँदैछ भनौँ।
ए पुछ्नु भएको है भर्खरै। ए तपाईँहरू चाहिँ यतै बस्नुहुन्छ कि कस्तो?
हजुर, होस्टेलमै हो।
ए होस्टेल, ए होस्टेलबाट आउनु भएको।
हजुर,
कसरी थाहा पाउनुभयो यहाँनिर चाहिँ?
होइन, पहिला यहाँ रेस बेकरी थियो, अनि अहिले एनएलएन किचन भनेर चाहिँ देख्यौँ, अनि किचनमा अब मिठै होला खाना भनेर अनि खाना आएको।
हजुर। ए अनि त्यो चाहिँ टेस्ट एकदम राम्रो लाग्यो तपाईँहरूलाई?
हजुर, टेस्ट राम्रो छ, त्यही भएर रेगुलर।
रेगुलर हुनुहुन्छ?
हिजो अस्ति हिजो नै आएको थियौँ, तर स्याटरडे रहेछ बन्द भएर, बेलुका अनि बाहिर खानु पऱ्यो त।
हो, भनेपछि स्याटरडे पनि खोल्नु पर्यो।
बेलुका खोल्नु पऱ्यो।
त्यही त। ओके, भनेपछि अब कति मान्छेले चाहिँ नि कस्तो हुन्छ नि, सस्तो भएपछि अलिकति केही नराम्रो होला अथवा नमिठो होला अथवा अनहेल्दी होला भन्ने खालको पनि सोचाइ आउँछ नि त।
हजुर
नर्मली हामी नेपालीको सोचाइ नै त्यही छ होइन?
हजुर हजुर।
सो तपाईँहरू चाहिँ अब खाइराख्नु भएको भएर तपाईँहरूको मुखबाट चाहिँ जान्न चाहन्छु म, केही त्यस्तो विकनेस पाउनु भएको छ?
अब अहिलेसम्म चाहिँ छैन, अब पछिको हेरौँला होइन।
अनि यो बाहिरभन्दा त एकदमै धेरै सस्तोमा पाइराख्नु भएको छ नि त होइन यहाँ त खानेकुराको?
तर अहिले 100 त 100 हुन्छ, तर यताभन्दा अहिले चाहिँ 120 150सम्म पुगेको रहेछ। यहाँ चाहिँ होस्टेलको पनि 100 छ, यहाँ पनि 100 छ।
भेज खाना चाहिँ होइन, चिकन खाना चाहिँ फेरि अरूतिर भन्दा एकदमै सस्तो।
त्यो चाहिँ ठिकै हो। चिकन खाना चाहिँ सस्तै छ।
ओके, हुन्छ, हस्, thank you so much.
हस् हस्, thank you. YouTube channel.
दर्शक, तपाईँलाई के लाग्यो यो भिडियो हेरिसकिसकेपछि, के भन्न चाहनुहुन्छ? स्पेसल्ली अलिकति नयाँ खालको ट्रेन्ड होइन, नयाँ खालको कन्सेप्ट उहाँहरूले ल्याउनु भएको छ। सो उहाँहरूको लागि पनि दुई शब्द तपाईँले लेख्न नबिर्सिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी अर्को एपिसोडको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छौँ। Thank you so much.